अब गुण मिलाउने भने के हो? अट्र्याक्सन हो सिम्पली गुण भने, अरू केही पनि होइन। जस्तै कि म कुनै पनि मेरो केटा साथी अथवा केटी साथीसँग एकदमै धेरै क्लोज हुन्छु भने किन क्लोज हुन्छु त? किनकि हामी दुईजनाको बिचको गुण मिल्छ। That's simply attraction. र त्यो मिलाउने बित्तिकै, गुण मिल्ने बित्तिकै बिहा हुन्छ, राम्रो हुन्छ भन्ने छैन है। म ग्रह मिल्न पर्छ, गुण मिल्ने, गुण त मिल्न परि नै हाल्यो। गुण मिल्दाखेरि चाहिँ बानी व्यवहार, स्वभाव, नेचरहरू मिल्ने गर्छ। तर ग्रह मिल्यो भने मात्रै बिहा गर्ने हो, गुण मिल्यो भने बिहा गर्ने होइन। किनकि गुण जोसँग पनि मिल्न सक्छ र ग्रह जोसँग पाए त्यहीसँग नमिल्न सक्छ विवाहको लागि स्पेसली। किनकि गुण मिल्छ भन्दैमा कतिजना हामीले सोसाइटीमा के देखिरहेको हुन्छौँ भन्दाखेरि केटाकेटीको गुण मिलायो, गुण मिलाएपछि 36 गुणमा यति गुण आयो, 18 गुणभन्दा धेरै आयो, अब विवाह गर्न मिल्छ भनेर विवाह गरिदियो। र त्यो तरिकाले विवाह गर्दाखेरि गुण त मिल्यो, हामी दुईजनाको बिचमा राम्रो कुराकानी त भयो, सम्बन्ध त राम्रो भयो, तर भोलि बच्चा बच्ची नहुन सक्छ। प्रब्लम गुण मात्रै मिलेर भएन, ग्रह मिल्नु पऱ्यो। किनकि ग्रह मिलेन भने सन्तान नहुन सक्छ भोलि गएर। कति धेरै इक्जाम्पल्सहरू हामीले देखिरहेकै हुन्छौँ हाम्रो अफिसमा अथवा हामीले भेट्ने, डिरेक्टली इन्डिरेक्टली भेट्ने मान्छेहरूले कति धेरै भन्नुहुन्छ, डक्टरमा गयो, मेरो रिपोर्ट ठिक छ, मेरो वाइफको रिपोर्ट ठिक छ, तर पनि बच्चा भएको छैन। किन बच्चा भएको छैन त? मेडिकल साइन्सले किन पत्ता लगाउन सक्दैन किन बच्चा भएको छैन भन्ने कुरा किन पत्ता लगाउन सक्दैन? केटाको रिपोर्ट पनि राइट छ, केही पनि प्रब्लम छैन, स्पर्मदेखि लिएर हरेक चिज चेक गरिरहेको छ, लेडिजको पनि प्रब्लम ठिक छ, एभ्रिथिङ is fine, तर पनि बच्चा भएको छैन। किन बच्चा भएको छैन? एक्ट अफ गड अथवा केही एक्ट अफ डिफल्ट केही होइन, त्यस्तो हुन्छ। त्यस्तो खालको हजारौँ इक्जाम्पल्सहरू छ। यदि तपाईँहरूलाई चाहिन्छ भने म उहाँहरूलाई बोलाएर ल्याउन सक्छु र तपाईँहरूलाई देखाउन पनि सक्छु र डक्टर्सहरूलाई लगेर चेक गराउन पनि सक्छु। उहाँहरूले केही छैन भन्नुहुन्छ, कुनै पनि खालको डक्टर्सहरूले यदि केही छैन भने सन्तान किन हुन्न? That's a problem. किन भन्दाखेरि अब यहाँ रोल हुन्छ ग्रहको, होइन? ग्रहको रोलै हुन्न मान्छेको लाइफमा, ग्रहले इफेक्टै पार्दैन भन्ने कुरा एकदमै कहाँसम्म राइट पनि होला र कहाँसम्म रङ पनि होला। यसलाई हामीले प्र्याक्टिकल गर्दै यो फिल्डमा एक्सपिरियन्स गर्दै गर्दै थाहा पाएको कुरा हो। आज म एस्ट्रोलोजीको पोइन्टमा किन यति धेरै बोलिरहेको छु त भन्दाखेरि मसँग थुप्रै प्रुफ्सहरू छ र थुप्रै इक्जाम्पल्सहरू छ, जसको कारणले गर्दाखेरि मैले प्रुफ गर्न सक्छु। र मैले प्रुफ मात्रै होइन, मैले आफूले आफूलाई र आफ्नो चिजहरूलाई इम्प्रुभ पनि गरिरहेको छु। प्रुफ गर्ने आफ्नो काम छ र इम्प्रुभ गर्नु पनि पर्छ। हामी जहिले पनि प्रुफ गर्नतिर मात्रै लाग्यौँ भने हाम्रो इम्प्रुभमेन्ट चाहिँ हुँदैन। त्यसैले हामी प्रुफ पनि गर्नुपर्ने हुन्छ, सँगसँगै आफूले आफूलाई इम्प्रुभ पनि गर्नुपर्ने हुन्छ। दुईवटै चिजलाई हामीले सिमल्टेनियसली अगाडि बढायौँ भने राम्रो हुन्छ।